अहिले त देशभरि आन्दोलन छ। के राजालाई पनि लुट्न आऊ भने हो कि के हो? यो त असम्भावी छ यो व्यवस्था परिवर्तन हुने, त्यो तयारी छ। ल, त्यस्तो सूचना देख्दैछु म। राजा पनि मलाई जनताले समर्थन गर्छ गर्दैन, यो टेलर मात्रै हो। यो 81 सालभित्रै हुनसक्छ, भित्रै हुनसक्छ, चैतभरिमै हुनसक्छ।
81 सालभित्रै।
त्यसैले सेना र प्रहरीले पनि राजालाई साथ दिने मैले वातावरण देखिरहेको छु। पोखरामा वीरेन्द्रको साडी खडा गर्दा र राष्ट्रिय गान, पुरानो राष्ट्रिय गान गाउँदा एउटा आयो झोले, खसी त काटिसकेपछि खुट्टो तन्काउँछ, भेटाक भेटाक गर्छ, गजाडीका गफ जति गफ गरे पनि केही हुनेवाला छैन। अनि उनीहरू चाहिँ 17,000 मार्ने, भारतका बम ल्याउने, अनि राजा चाहिँ चुनाव लड भन्ने। 2 इन्चको घाँटी छ, 4 इन्चको हाट नेलेपछि मर्न आँटो। अब बढी काठमाडौँका नेवार मैले तातेका देखेँ मैले हिजोबाट। काठमाडौँको नेवार कम्युनिटी अब राजा नभई देश बचेन। जगमान गुरुङ अन्तर्गत जम्मै आउनुपर्छ। केशरबहादुर पनि आउँछ, राजेन्द्र लिङ्गदेल पनि आउनुपर्छ, राप्रपा कमल थापा पनि आउनुपर्छ, हामी जस्ता मान्छे आउनुपर्छ, दुर्गा प्रसाई आउनुपर्छ, सुन्दरमणि दीक्षित आउनुपर्छ। माओवादीका खाना नपाउने कार्यकर्ता छ नि, त्यो जम्मै यो आन्दोलनमा हिँडेको छ। खाना पाउने चाहिँ शेरबहादुरकातिर छ, खान नपाउने जति जम्मै यो आन्दोलनमा हिँडेका छन्। राजाको माहौल खडा भएपछि गणतन्त्र त्राइमाम भए। प्रतिवाद गऱ्यौ भने चैतभरिमा लाग्ने चैत 15मा टुङ्गिन सक्छ। के पृथ्वीबहादुर सुब्बा कि कसको ढोकै हो त्यो? त्यो ढोकेले भने के अर्थ छ र त्यो? उसकै केपी शर्मा हो कि हजुरबाबुको हालत खराब भइसक्यो हो। अब पृथ्वीबहादुरको कुरो गर्नुहुन्छ तपाईँ। जनता तात्दैनन्, तातेपछि सेलाउँदैनन्। अब जनता जागे, एक थोपो रगत नबगाइकन यहाँ व्यवस्था परिवर्तन हुन्छ। ग्रे लिस्ट कसले, राजा ज्ञानेन्द्रले बनाएको कि प्रचण्ड, शेरबहादुर र माधव नेपालले बनाएको?
अब यही पटक राज संस्था पुनर्स्थापना।
यही फर्क, यो यही वैशाख अगाडि नै, वैशाख अगाडि नै हुन्छ यो। राजा ज्ञानेन्द्रसँग एउटा मान्छेसँग भनेपछि छोडेर भागे भइगयो नि।
अब एकजना मान्छेसँग तपाईँ
अनि के गर्नु पर्यो भने चम्चामा पानी तताएर बेलुका पालै पालो एउटा प्रचण्ड डुब्ने, अनि शेरबहादुर डुब्ने, अनि केपी डुब्ने चम्चाको पानीमा। वामदेव भनेको सबभन्दा ठुलो सुन तस्कर हो। यहाँबाट मात्रै होइन, जसले खसी पालेको छ त्यसैले खसी काट्दैछ। बुझे हुन्छ यी खसीवालाले कसले पालेका खसी हुन्। राजाले के गरे त, अपराध के गरे राजाले? सङ्घीयता भनौ पैसै खायो, धर्मनिरपेक्ष भयो पैसै खायो, कहाँबाट आउँछ? अब अमेरिकाबाट पैसा आउँदैन, युरोप आफै सङ्कटमा छ, अब आतङ्कवादी भारतले पाल्दैन, ढुक्क हुनुहोस् तपाईँ। त्यसैले कहाँ भाग्छौ कहाँ? थारूहरूलाई त एकदम बेकुफ बनाएर पेन्टमाथि धोती लाएर त नाच्दै थियो अस्ति। मालपोत यति भ्रष्टाचारको अखडा। राम राम राम।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँ एकाएक तातो राज संस्थाको माहौललाई लिएर किन?
अब यो बाहेक विकल्पै भएन।
पोखरा तात्दै थियो, अब काठमाडौँ तात्ने हो।
किन भएन भने नेपाली जनताले 17देखि 18 वर्ष यिनीहरूलाई मौका दिए। सिङ्गापुर जस्तो बनाइदिन्छौँ, नेपाल स्विजरल्यान्ड जस्तो हुन्छ, एसियाको माथि पुर्याइदिन्छु, सबले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, भ्रष्टाचारको त भ पनि हुँदैन भने। औ चाइनाको रेल, चाइनाबाट काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लग्ने कुस्मामा स्टेसन। हेर्नुहोस्, घर घरमा ग्यासको पाइप, अब सिलिन्डरका जमाना गए, पानी जहाज, के भनेनन्। अब त देशै रहने कि नरहने। प्रचण्ड भन्न थाल्यो नेपाल अमेरिका र चिनको इपिसेन्टर भयो। इपिसेन्टर भयो भनेदेखि त भोलि ज्यान त हाम्रो जान्छ नि। त्यसरी नेपाली जनता तात्दैनन्, ढिलो तात्छन्। हरेकलाई मौका दिए,
अब काठमाडौँमा जे खालको माहौल सिर्जना भयो यसले चाहिँ अब जनता नतात्ने परिस्थिति सिर्जना भयो।
जनता नसेलाउने, तात्ने, सेलाउँदैनन्।
अब सेलाउँदैनन्।
अब म हिजो पाटन गएर थिएँ अरू नै काम विशेषमा। पाटनको लोकल नेवार भन्छ, मलाई सिफारिस गरेर जानुपर्छ है सर त्यहाँ भन्छ। अनि मैले भने तपाईँ एक्लै कि तपाईँलाई कसैले भनौ कि भनेको, हामी टोलबाटै जम्मै निर्णय गरेर जाँदैछौँ। यति बढी भ्रष्टाचार, अब उसको त भ्रष्टाचार अभियान त सकिने भयो नि।
माओवादीले अभियानै स्थगित गरिदियो, उहाँ उसको
अस्ति थार खतरा त हुनुभयो त, खतरा नभए त देशै बचेन नि।
गणतन्त्रमा खतरा उत्पन्न भने त।
अब सिङ्गापुर बनाइदियो त उसले, एसियाको माथि पुग्यो। अनि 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 यो व्यवस्था गयो भने त जाने जेल हो फेरि। अनि थारूहरूलाई त एकदम बेकुफ बनाएर पेन्टमाथि धोती लाएर त नाच्दै थियो अस्ति, कता हो नाचेको, त्यो मुसा मन्त्री पनि ती थियो। कति झुक्क्याउँछौ अब नेपाली जनतालाई।
अब नेपाली जनताले बुझे राजाले के गरे त, अपराध के गरे राजाले, अनि के बुझे भने अब देश जोगाउन त राजै चाहिने रहेछ। सिक्किममा राजा गएपछि देश गयो, अफगानिस्तानमा राजा गएपछि 2.5 लाख मान्छे मरे र सायद चीन र भारत दुइटैले छिमेकीको घरमा आगो लाउनु हुने रहेछ है। त्यो आगो त आफैतिर सर्ने रहेछ। अहिले मणिपुर अशान्त छ नि, त्यो जम्मै नेपालबाट यिनीहरूले पठाएका हतियार हुन्, हिजो प्रचण्डले प्रयोग गरेका हतियार हुन्। अब भारतले के बुझ्यो भने नेपाललाई यसरी खुल्ला छोड्नु नहुने रहेछ। अब नेपाललाई चाहिँ के हो भने राजाको जिम्मामा दियो भने प्रशासन कडा हुन्छ, शान्ति सुरक्षा राम्रो हुन्छ, नेपालबाट हतियार जाँदैनन्, नक्कली भारू जाँदैनन्, सुन जाँदैन, यिनीहरूको त कामै जम्मै सुन तस्करी गर्ने रहेछ भनेर भारतले पनि आजित भएर ल राजै बरु आऊ भन्ने लाइनमा गए जस्तो म देख्दैछु। अहिले त देशभरि आन्दोलन छ। हिजो जनकपुरमा थियो, हिजो वीरगन्जमा थियो, हिजो जनकपुर के अरे चितवनमा थियो। स्वस्फूर्त है, फेरि कोही नेता छैन, एक्लै राजा, सबलाई राजा चाहियो।
ए
अब देखे नि त आफ्नै आँखाले अनुभव गरेपछि यसको विकल्प भयो त भएन। त्यसैले यो यस तालको आन्दोलनले यी भ्रष्ट व्यवस्था अब सिद्ध्याउँछ।
भनेको 81 सालभित्र राज संस्था पुनर्स्थापना कि माहौल सुरु भयो अब
81 सालभित्र होइन, अब 81 सालभित्रै हुनसक्छ, भित्रै हुनसक्छ, चैतभरिमै हुनसक्छ।
81 सालभित्रै? अनि यी सारा दल एक भर प्रतिवादमा उत्रे भने
गरे पनि के गर्नु त? हिजो पोखरा राजा ज्ञानेन्द्रले महेन्द्र के अरे वीरेन्द्रको शालिग यिनीहरूले नै भत्काएका हुन् नि, अनावरण गरे जन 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 चाहिँ स्थानीय जनताले गरे, पैसा उठाएर एउटा आयो झोले, 12 बुँदेको झोले एउटा आयो, आएन नि।
वीरेन्द्रको शालिग अनावरण मात्र भएन, पुरानो राष्ट्रिय गान फेरि गाई
अनि राष्ट्रिय गान गाए पुरानो पुरानो श्रीमान गम्भीर नेपाली भनेर, कोही एउटा झोले गयो।
त्यो तोडफोड गर्न अथवा राख्न हुँदैन भन्न।
झोलेलाई त लुट्नै फुर्सद छैन, भ्रष्टाचार गर्नै फुर्सद छैन। अनि गिरिबन्धुको जग्गा खाने कि सेरा दरबार खाने कि ललिता निवास खाने कि सार्वजनिक जग्गा खाने कि, उनीहरूलाई त फुर्सदै छैन लुट्न।
अब पुरानो राष्ट्रिय गान अनि सामन्ती भनिएका राजाको शालिग अनावरण, देश त अब पुरै पश्चगमन पो जाने भयो त, अग्रगमन त नजाने भयो त।
आमा गइसक्यो त। अब अग्रगमन त सिक्किम गइयो नि, अग्रगमन त अफगानिस्तान गएको हो नि अग्रगमन। अब नेपालमा बेलायतको जस्तो पश्चगमन, ब्याक गियर लाउनु पर्यो अब अलिकति, धेरै धेरै ब्याक गियर होइन, भड्खालामा पुगिसकेपछि अलिकति कठाला समाएर तान्नु पर्यो, ए अगाडि बढिस् भने मर्छस् है, अब त भड्खाला पुगिसकिस् भनेर अलिकति 47 सालसम्म जानुपर्छ, त्योभन्दा अगाडि जानु हुँदैन। 47 साल नै नेपालका लागि राम्रो व्यवस्था हो। त्यहाँ प्रजातन्त्र पनि छ, भ्रष्टाचार गर्न चाहिँ पाइँदैन। 47 सालको संविधान हुँदा 10-12 जना मन्त्री भ्रष्टाचारी ठहरे, आइजिपी ठहरे, के अरे लेखा राजस्वका कर्मचारी ठहरे। 63 पछाडि भ्रष्टाचार छैन, भ्रष्टाचार त व्याप्त छ, कसैलाई कारवाही हुँदैन। मालपोत यति भ्रष्टाचारको अखडा, राम राम राम, त्यहाँ जनताले कुरो गरेको सुन्छु। अहिले फेरि कित्ता काट रोको अरे, कित्ता काट रोको, टेबल मुनिबाट कित्ता काट हुन्छ अरे, 3 लाखमा एक कित्ता भनेपछि भ्रष्टाचारको उद्योग बाहेक केही पनि भएन। त्यसैले बढी काठमाडौँका नेवार मैले तातेका देखेँ मैले हिजोबाट। काठमाडौँको नेवार कम्युनिटी अब राजा नभई देश बचेन, यी भ्रष्टाचारीले स्थानीय ताते होइन होइन, स्थानीय ताते अब
स्थानीय नै ताते अब सामाजिक सञ्जाल होइन भनेपछि पोखरा पछि अब राज संस्था पुनर्स्थापनाको इपी सेन्टर काठमाडौँ हो,
काठमाडौँ होइन, तर आन्दोलन त काठमाडौँमै हुन्छ, काठमाडौँबाटै केन्द्रित आन्दोलन हो।
ए काठमाडौँ केन्द्रित हो
अब यस पछाडि एउटा आन्दोलनको संयोजक तोक्नुपर्छ, एजेन्डा तोक्नुपर्छ र आन्दोलनको मिति तोक्नुपर्छ।
होइन भनिरहेका छन् त। अब दुर्गा प्रसाई म भनिरहेछन्, राजेन्द्र लिङ्गदेन कहाँ हुन्छ अहिलेसम्म म भन्दैछन्, जगमान गुरुङले अर्को खडा गरिसकेका छन्, अब उहाँ रमा सिंहहरूको अर्को छ, केशरबहादुर विष्ट अब म त सबसे पुरानै म हो भनिरहेका छन्।
ठिक छ, ठिक छ, त ठिक छ, हो ठिक छ। अब त राजाले पत्याउनु होला नि त, जनताले भन्ला नि त। अब त्यस्तोबाट अहिले विवादमा नजाउँ, जम्मै एक भएर यो व्यवस्था फ्याँकौँ।
भनेपछि कसको नेतृत्व? जगमान गुरुङको नेतृत्व।
अब म चाहिँ जगमान गुरुङको भन्छु, जगमान गुरुङ अन्तर्गत जम्मै आउनुपर्छ। केशरबहादुर पनि आउँछ, राजेन्द्र लिङ्गदेन पनि आउनुपर्छ, राप्रपा कमल थापा पनि आउनुपर्छ, हामी जस्ता मान्छे आउनुपर्छ, दुर्गा प्रसाई आउनुपर्छ, सुन्दरमणि दीक्षित आउनुपर्छ, सिपी मैनाली आउनुपर्छ, अनि मन वैद्य पनि आउनुपर्छ। अब अनि मजदुर किसान पार्टीको नेता पनि आउनु, नारायण मान बिजोजे पनि ऊ पनि भन्न थाले अब गार्जेन त चाहियो है भनेर।
नारायण बिजुक्से। अब यी सबै आउलान्, तर प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा नआई,
यिनीहरू त जेलमा जाने, यी आयो भने त बर्बाद भइहाल्छ नि फेरि। यी त अब यिनीहरूका कार्यकर्ता चाहिँ आउँछन्, यिनीहरूको होइन होइन, विप्लवका कार्यकर्ता मलाई थाहा छ, ती जम्मै यो आन्दोलनमा हिँडेका छन्।
यी नआइकन त हुँदैन होला नि त। ठुला दल यिनीहरू नै छन्
माओवादीका खान नपाउने कार्यकर्ता छ नि, त्यो जम्मै यो आन्दोलनमा हिँडेका छ। काङ्ग्रेसको खान नपाउने कार्यकर्ता छ नि, खान पाउने चाहिँ शेरबहादुरकातिर छ, खान नपाउने जति जम्मै यो आन्दोलनमा हिँडेका छन्। केपी शर्मा ओलीका पनि खान नपाउने जति जम्मै यो आन्दोलनमा छन्।
होइन। अब थुरथुर बनाइदिएको परिस्थिति हो त। काङ्ग्रेसभित्रको एउटा केमा डाक्टर शेखर कोइराला होइन, अब पूर्व राजा त भन्न हुँदैन भन्ने परिस्थितिमा पुगे।
आइहाल्यो नि कुरो, बुझ्यो हो।
माओवादी अभियानै स्थगित गरेर मर्निङ वाक गर्दै थिए प्रचण्ड, छोडेर काठमाडौँ त।
अब कुन दिन भाग्छ, जताबाट आयो त्यतै दिल्लीतिर भाग्ला। आजभोलि जान पनि सक्छ मोदीको पाउ पार्नलाई। ल हाम्रो नगर्देऊ, तिमीलाई के बुझाइदिनु पऱ्यो, सिक्किम दे सिक्किम बुझाइदिन्छु, हाई ड्याम भए हाई ड्याम बनाइदिन्छु, परे देशै बुझाइदिन्छु, राजा त ल्याउनु भएन, देश राख्छ राजाले, कुद्ला भई भारततिर कुद्छन् भई। त्यसैले भारतले पनि यी अपराधीभन्दा त राजा हजार गुणा राम्रा रहेछन् भन्ने बुझे, जनताले पनि त्यही बुझे। हेर्नुहोस् त, गिरिबन्धु खाएको छ, ललिता निवास खाएको छ, नेपालीलाई भुटानी बनाएर खाएको छ, वाइट बडी खाएको छ, सेरा दरबार खाएको छ, गिरिबन्धु खाएको छ, के बाँकी राखे यिनीहरूले? र राजा र नेतामा चाहिँ फरक के हुँदो रहेछ भने राजालाई चाहिँ देशको माया हुँदो रहेछ, देश भएन भने राजा हुँदैन। नेतालाई चाहिँ देश नभए पनि नेता हुँदो रहेछ। लेन्डु दोर्जे देश छैन तर नेता भयो, मुख्यमन्त्रीको चुनाव लडो। प्रचण्डको पनि एकदम इच्छा मुख्यमन्त्रीको चुनाव लड्ने छ, किन उसका नातागोता जम्मै भारततिरै छन्, सम्धि सम्धि सब भारतीय सेनामा छन् अरे। त्यसैले प्रचण्डको इच्छा चाहिँ यो देशलाई सिक्किम बनाएर मुख्यमन्त्रीको चुनाव लड्ने हो। तर अब भारतैले र चिनैले के बुझे भने यो जुन छिमेकीको घरमा आगो लाउँदा हाम्रै घरमा यो आगो सल्किँदो रहेछ है भन्ने कुरो बुझे।
त्यसो भए जे दृश्य र जुन खालको हाई अलर्ट, जुन खालको अब के हुन्छ भन्ने परिस्थिति, यसले चाहिँ अब राज संस्थाको पक्षको माहौल सिर्जना गर्यो कि गणतन्त्रवादीलाई त्राइमाम हुनुपर्ने परिस्थिति सिर्जना गर्यो?
पहिलो त राजाको माहौल खडा भएपछि गणतन्त्र त्राइमाम भए, त्राइमाम भएर कार्यक्रमै छुट्याएर हिँड्नु पर्यो। ती जनताले कुट्दैलान् भन्ने डर भयो,
ए त्यही भएर ए मर्निङ वाक गर्दा गर्दै अप्ठ्यारो पर्ला भनेर
कार्यक्रम होइन ती कुट्छन्। अब त गर्दा गर्दै एउटाले मन्त्रालयले हिर्काइदियो भने त गयो, तालिम त हिर्काउनै दिएछ, मार्नै दिएको हो। त्यो ज्यान बचाउन आएका यहाँ कार्यक्रम छोडेर भ्रष्टाचारी बचाउन सकिन्छ कि हाम्रो यो लुटधन्दा संरक्षण गर्न सकिन्छ भनेर काठमाडौँ आए। तर काठमाडौँका जनताले यो लुटधन्दा अब संरक्षण गर्दैनन्।
होइन प्रतिवाद गर्ने भनिसक्यो माओवादीले।
गरे भइगयो नि त, गरे भइगयो नि त, झन् चाँडो हुन्छ। प्रतिवाद गऱ्यौ भने चैतभरिमा लाग्ने चैत 15मा टुङ्गिन सक्छ। प्रतिवाद चाहिँ गर्नुपर्छ। तर यी झोले नेता प्रतिवाद गर्न आउलान् जस्तो लाग्दैन, किनभने काङ्ग्रेसका नेताले प्रतिवाद गरेर शेरबहादुर र आर्जोलाई खाने किन बन्दोबस्त गरिदिने, अनि माओवादीका कार्यकर्ताले प्रतिरोध गरेर प्रतिवाद गरेर प्रचण्ड र प्रचण्डकी छोरी र ज्वाइँलाई खाने बन्दोबस्त किन गर्ने, एमालेका कार्यकर्ताले प्रतिरोध गरेर चाहिँ केपी शर्मा ओलीको नाता गोता साला भिनाजुलाई मात्रै खाने किन गर्ने। त्यसैले पार्टीभित्रै राजाको पक्षमा मान्छे छ, व्यक्त गर्न सकेका छैन, मास्क लाएर आउँछ जुलुसमा। त्यस्ता मान्छे पनि मैले भेटेँ, मास्क लाएर आउँछु तर आन्दोलनमा चाहिँ आउँछु है भन्छन्।
पार्टीकै मान्छेहरू,
पार्टीकै मान्छे बढी माओवादीका आउँछन्,
ए माओवादीका मान्छेहरू अहिले आइरहेका छन्,
आइराखेका छन्, माओवादीका बढी आउँछन्, विप्लवका बढी आउँदैछन् मान्छे, विप्लवका जम्मै ठगी खायो हामीलाई त।
ए विप्लवका।
प्रचण्डले यसैका लागि हामी मरेका हुन्, हाम्रा सन्तति मरेका हुन्, खाने तिम्रा ज्वाइँ छोरी, लुट तिमीले गर्ने, हाम्रा ज्यान जाने भनेर यो व्यवस्था फ्याँक्न यिनै तिनवटा पार्टीका कार्यकर्ता लागेका छन्। अहिले सजिलो फेरि कोरोनाले मास्क लाएर हिँड्न भइगयो, अब मास्क खोलेर केपीका झोले आएर त कारबाही गर्दैनन् होला। त्यसैले अब परिवर्तनको सङ्घारमा नेपाल पुग्यो। अलिकति जनताले साथ दिनुपर्छ, अलिकति बुद्धि पुर्याएर आन्दोलन परिचालन गर्नु पनि पर्छ। त्यसको हामी गरौँला।
अब उहाँ चुनाव लडेर आए हुन्छ भन्ने पनि एक खालको तर्क। फुत्त फुत्त टाउको देखाउने, कहिले राप्रपा अगाडि सारेको छ, मसँग फेस गर्नु चुनावमा भनिरहेका छन् उहाँ देशको सञ्चार प्रधानमन्त्री।
हो। अब यो चाहिँ के हो भने 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 886 संसद, यो व्यवस्थामा चुनाव लडेर हुन्छ कि? ठोरीमा जन्मेको रामलाई चुनाव लडाएर प्रधानमन्त्री बनाउनुहोस्, केपी शर्मा प्रचण्ड र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। ठेकदारहरू शेरबहादुरका घरमा झोलामा होइन पिकअपमा पैसा लिएर ठेकदार जान्थे, त्यो मलाई थाहा छ। तिनवटा शेरबहादुरको, केपी शर्मा ओलीको र प्रचण्डको र माधव नेपालको सम्पत्ति छानबिन गर्ने बित्तिकै धेरै समस्या समाधान हुन्छ। शेरबहादुरको त्यो पैसा कहाँबाट आयो, शेरबहादुरकी श्रीमतीको सब हिसाब किताब गर्नुपर्छ। अब जफत जनताले गर्छन्। प्रचण्डका घरका छोरीका घर जफत हुन्छन्, अब प्रचण्डका ज्वाइँका घर पनि जफत हुन्छन्। माधव नेपालको 3 रोपनी रहेछ कोटेश्वरमा कम्पाउन्ड, कुन उद्योग छ यसको, कुन कारखाना छ, केबाट पैसा कमायो, एक एक हुन्छ। यो झल्लोनाथको 72 करोडको साप छ नि, त्यो पनि हिसाब हुन्छ।
अब सुरक्षा निकायले यसलाई कसरी रूपमा लिन्छ त फेरि?
त्यसैले यो यी भ्रष्टाचार अब सुरक्षा निकाय त जनताको विरुद्धमा जाँदैन, पक्का कुरा। त्यो जो जुलुसमा
तर माथि अर्डर गर्ने त फेरि
होइन अर्डर मान्दैनन्, बङ्गलादेशमा मानो र 87% भोट ल्याएर जितेकी थियो शेख हसिना, होइन शेख खालिदा कि हसिना हो त्यो, शेख हसिना 87% भोट ल्याएर जितेकी मान्छे अन्तिममा रहेछन्, गयो।
शेख हसिना।
सेनाले मानो, प्रहरीले मानो, जनताले लखाटेनन्। यहाँ पनि यही हुन्छ हालत। जब जनता सडकमा निस्केपछि सेना, प्रहरी, सशस्त्र कसैले पनि गोली चलाउँदैन। किन? त्यो जुलुसमा सेनाको छोरो छ, सेनाको भतिजो छ, सेनाको ज्वाइँ छ, अनि गोली चलाउँछ? चलाउँदैन। अनि यिनीहरूले गोली चलाउन आदेश दिए भने भन्छ तपाईँहरूको विरुद्धमा जनता रहेछन्, हामी जनताको विरुद्धमा गोली चलाउँदैनौँ, अब कृपया तपाईँ छोड्नुहोस्, भोलि भाग्नुहुन्छ भने हेलिकप्टरको बन्दोबस्त हामी गरिदिन्छौँ भनेर जसरी बङ्गलादेशमा हेलिकप्टरको बन्दोबस्त गरेर भागिन्, ठ्याक्कै मोडल त्यही होला। जनता सडक
सरकारले त यसलाई के भनिरहेछ भने जुन राजाले आफ्नो परिवार बचाउन सकेन, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, उसले देश बचाउँछ भनिरहेछन्।
हो। अब कसले मारो त्यो पनि हिसाब किताब हुन्छ। यिनै माओवादी संलग्न छन् दरबार हत्याकाण्डमा। 52 सालमा राजा वीरेन्द्रको फोटोमा बन्दुक हानेर आन्दोलन सुरु गरे यिनीहरूले। अनि दरबार राजा मार्छ कसले? जसले गणतन्त्रको कुरो गर्छ त्यसले मार्छ होइन? त्यो अनुसन्धान हुन्छ। गणतन्त्रले ल्याउनेले राजा मार्छ कि राजाको चाहिँ आफ्नै परिवारले मार्छ? गरे भयो त यत्रो वर्ष के भएर हेरेर बसे त? उनीहरूले मारेका कारणले नै कारबाही भएन। अब त्यो सिल्ली खालको त्यो के पृथ्वीबहादुर सुब्बा कि कसको ढोकै हो त्यो? त्यो ढोकैले भने के अर्थ छ र त्यो? उसकै केपी शर्मा हो, हजुरबाबुको हालत खराब भइसक्यो हो, अब पृथ्वीबहादुरको कुरो गर्नुहुन्छ तपाईँ
होइन, पृथ्वी सुब्बा गुरुङले त्यही त भन्नुभएको छ नि त।
भने त के के भन्छन्, के के भन्छ, सिङ्गापुर भन्थे यिनीहरू त, स्विजरल्यान्ड भने, सबलाई रोजगार भने, एसियाको माथि भयो त। भ्रष्टाचार बाहेक केही काम भयो? जनतालाई दुःख दिने बाहेक केही काम भयो? सहकारीका ठग 83 लाख मान्छे सहकारी ठगिए, ब्याङ्कले त्यस्तै दुःख दिएछ, अनि जनता नजाए के गर्नु? त्यसैले जनता तात्दैनन्, तातेपछि सेलाउँदैनन्। अब जनता जागे, अझ 4-5 घन्टा समय छ। काठमाडौँका टोटल उपत्यकाभित्रका मान्छे, काभ्रेका पनि आउनुहोस्, धादिङका पनि आउनुहोस्, एयरपोर्टबाट निर्मल निवाससम्म लाखौँको सङ्ख्या, 10 लाख मान्छे आउनुहोस् त, भोलि छोडेर भागिहाल्छन्। एक थोपो रगत नबगाइकन यहाँ व्यवस्था परिवर्तन हुन्छ। तर साथ जनताले दिनुपर्छ। अहिले जनता साथ दिने मुडमा देखिरहेको छु म। त्यसैले अब यिनीहरूको आयु पुग्यो। ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि हरेक 10 वर्षमा नेपालमा व्यवस्था चेन्ज भएको छ। अब व्यवस्था परिवर्तनको सङ्घारमा पुग्यो। अब
यो व्यवस्था परिवर्तनको सङ्घारमा गर्दै गर्दाखेरि यो व्यवस्था ल्याउनेहरू, यो व्यवस्थाका पक्षधरहरू ती सबै एकै ठाउँमा उभिएर प्रतिवादमा उत्रिँदाखेरि ठुलो एउटा भिडन्तको परिस्थिति पो सिर्जना हुने भयो।
केही पनि हुँदैन। बङ्गलादेशमा 87% भोट ल्याउनेले प्रतिवाद गर्थे नि त, गरी यिनीहरूको सडकमा जनताको साथमा निस्किने जनतैले ढुङ्गा हान्छन् यिनीहरूलाई। निकालेर हेर त 200 जना मान्छे कसले झोला बोकेर हिँड्दो रहेछ, एमाले, माओवादी र काङ्ग्रेसको। अब यिनीहरू त लखेटिने शक्ति हो यो, यिनीहरूकोमा त तपाईँको कोही मान्छे पछि लाग्दैन। अब मुखले भन्छन् सञ्चार माध्यम यिनीहरूसित छ, सञ्चारका झोले छन्, त्यसमा भन्नु अलग कुरा हो, तर जनताले यिनीहरूलाई साथ दिँदैन। अब किन? प्रत्यक्ष देखिसके। यिनीहरूलाई साथ दिनुभयो त भ्रष्टाचारीलाई साथ दिनु है, देशद्रोहीलाई साथ दिने हो। राम्रो गरे त एक करोड नेपाली किन विदेशी गए? ग्रे लिस्ट कसले, राजा ज्ञानेन्द्रले बनाएको कि प्रचण्ड, शेरबहादुर र माधव नेपालले बनाएको? अब ब्ल्याकमा जाँदैछ, ठग भनिसक्यो अमेरिका राष्ट्रपतिले, फ्रड हुन्, ठग हुने। अनि के हुन्छ त भन्नुहोस् त? त्यसैले
त्यसो भए के अब यही पटक राज संस्था पुनर्स्थापना?
यही प्रकार यो यही वैशाख अगाडि नै, वैशाख अगाडि नै हुन्छ यो काम। त्यसैले तर अझ पनि म भन्छु, नेपाली जनताले साथ दिनुहुन्छ पर्छ। जति बढी जनता सडकमा आउँछन् त्यति चाँडो हुन्छ यो काम। अब जम्मै हात नेपाली जनताको हातमा छ। देश जोगाउने हो राजा ल्याउनुहोस्, भ्रष्टाचारीलाई जेल हाल्ने हो राजा ल्याउनुहोस्, इन्साफ राम्रो हुने हो राजा ल्याउनुहोस्।
अनि हो अब यसैमा कतिपयले राजनीतिक दलहरूसँग नमिलिकन संवैधानिक राज संस्था तपाईँ पनि भन्दै हुनुहुन्छ 47 साल, अनि यी नेताहरू चाहिँ भ्रष्टाचारी हुन् भन्ने खालको आक्षेप, अनि आफैले आफैलाई खाडलमा हाल्ने गरेर अनि यिनीहरूले बाटो तय गरिदिन्छन्।
होइन, एउटा 47 सालको संविधान ल्याउने, निष्पक्ष अन्तरिम सरकार बनाउने, निष्पक्ष एउटा नागरिक आयोग बनाउने, त्यसलाई छानबिन गर्ने, जम्मै त्यसमा चाहिँ के हो भने छानबिनमा तयार हुनुपर्छ। राजनीति गर्ने भनेको भ्रष्टाचारलाई गर्न होइन, घर जग्गा जोड्न होइन, व्यवसायमा आउनु कमाउन, तर जनताका लागि राजनीति भन्ने अनि छोरा बुहारीका लागि पैसा कमाएर बस्ने। त्यसैले हरेकको छानबिन हुनुपर्छ। 46 साल यताको जम्मै राजनीतिज्ञको सम्पत्ति छानबिन हुनुपर्छ।
गृह मन्त्रालयले आकलनै गरेर 10,000 जति मान्छे भनिरहेको छ।
होला भन्नु न त, उनीहरूको स्वाभाविकै हो, उनीहरूको त उनीहरू भन्न पाउँछन्। अब हेर्नु न त जनता सडकमा कति आउँछ।
त्यसो भए अब बालकृष्ण सर, जस्तो जे खालको परिस्थिति सिर्जना भयो अहिले चाहिँ यति बेला चाहिँ दुर्गा प्रसाई, राप्रपा अनि त्यस पछाडि जगमान गुरुङ सबै तात्नुको पछाडिको अन्तर्य चाहिँ खास के हो?
जनताको भनाइ,
जनताको मागै हो, सबै एकै ठाउँ मिसिए पनि हुने।
जनताको माग हो, यो एकै ठाउँमा आऊ, योभन्दा बाहिर गयो भने ठेगान हुँदैन भनेर जनताको दबाबका कारणले, यो काम हुँदैछ।
जनताले दबाब दिएर यी तीन एकै ठाउँमा पुगे, अरू पनि आउँछन्, अब
एक अरू पनि जम्मै हुनुपर्छ, अरू जम्मै एक हुन नागा चालले आउनुपर्छ, त्यो आउट हुन्छ, समाप्त हुन्छ।
जो आउँदैन त्यो आउट भयो।
त यो जनदबाब हो, धेरै काम जनदबाबले गर्छ, एक्लै हिँडेर पुगिँदैन। एक्लो बृहस्पति झुटा हो, निर्विवाद मान्छे मात्रै।
अब यो आन्दोलन पनि राष्ट्रिय झन्डा मुनि हुन्छ।
पार्टी त पार्टीको झन्डा त एउटा पनि हुँदैन, सब राष्ट्रिय झन्डामा हुन्छ पार्टीका झन्डा। यहाँबाट मौलिसम्म सँगै जाउँ, यो व्यवस्था फ्याँकुन्जेली जाउँ, 47 सालको संविधान ल्याउन्जेली जाउँ, राजा ल्याउन्जेली साथमा आउँ, त्यसपछि आफ्नो बाटो लगाउँदा नि फेरि पार्टी छँदैछ नि, पार्टीमा लागौँला, आफ्ना पार्टीमा आफ्नो सिद्धान्तका कुरा होलान्। अहिले चाहिँ मुगलिनसम्म जसरी यी आठ दलले एक भएर राजा र 47 सालको संविधान फ्याँके, त्यसरी नै एक भएर यो 72 सालको संविधान फ्याँक्ने, अनि 47 सालको संविधान ल्याउने, भ्रष्टाचारी गर्ने, अनि त्यसपछि चुनाव लड्ने, आफ्नो बाटो त छँदैछ।
अनि फेरि ब्याक टु काठमाडौँ हुने हो कि मुगलिनबाट?
त्यसैले हुँदैन, त्यो गर्नु हुँदैन। अब राजा पनि अनुभव भए, जनता पनि अनुभव भए, अनुभवी भए, नेता पनि अनुभव भए, अनुभवी भइसके, त्यसैले त्यस्तो हुँदैन। अब हिजोको गल्ती कमजोरीले पनि त शिक्षा त लिनु पर्यो नि, त्यो शिक्षा लिनु नै बुद्धिमानी हुन्छ।
अनि यहाँ कतिपयले कि राजा आउँदै गर्दा इभन वामदेव गौतम लगायतले पनि जेल जानुपर्छ भन्ने परिस्थिति,
भ्रष्टाचार त उसैको प्रदीप नेपालले भनेको छ त, वामदेव भनेको सबभन्दा ठुलो सुन तस्कर हो, सुन तस्कर बाहिर बस्छ त
माओवादीले चाहिँ 8 क्विन्टल सुन तस्कर गरेर शङ्कर पोखरेलले भन्दैछ,
ठिकै छ त। अब त्यसो पनि छानबिन गर्छौँ नि त। अब त्यो अन्तरिम सरकारले अब त्यसले बनाएको नागरिक आयोगले त्यो पनि छानबिन गर्छौँ। शङ्कर पोखरेलले त देखाएको छ, आजकलले त्यसैको जाहेरीबाट हाल्नुपर्छ, बाबुरामलाई जाहेरी बनाउनुपर्छ, क्यान्टनमेन्टको एनसेलको उसैले जाहेरी हालेको छ। त्यसैले हरेकको छानबिन गर्नुपर्छ। यी कम्युनिस्टका नेता जति भ्रष्ट हो नि जम्मै, कोही चोखा छैन। शङ्कर पोखरेल पनि चोखा छैन, जम्मै भ्रष्टाचारका लागि कम्युनिस्टका नामका कलङ्क हो नि।
सबै भ्रष्टाचारी।
राम्रो चाहिँ के गरे भने नेपालबाट कम्युनिस्ट सिद्ध्याइदिए। कम्युनिस्टको अनुहार कस्तो हुँदो रहेछ भन्ने भ्रष्ट हुँदो रहेछ, देशद्रोही हुँदो रहेछ। चाइना जस्तो कम्युनिस्ट होइन रहेछ। चाइनाको माओ सेतुङले के भन्थ्यो, एउटा स्थानीय नागरिकको एउटा रायाको सागको पात नबिगार, त्यसको चाहियो भने पैसा तिरेर खाऊ। यी नेपालका कम्युनिस्ट चाहिँ जनता मार्ने, जनताको सम्पत्ति लुट्ने, ब्याङ्क लुट्ने, यी त लुटेरा हुन्, डाका, एक किसिमका डकेदार हुने। मैले भन्नु पऱ्यो भने ट्रम्पले भनिदियो फड, विदेशका पैसा ल्याउने, नेपालका पैसा खाने, के बाँकी राखे त हेर्नुहोस् त।
अनि जस्तो राजा पोखराबाट काठमाडौँ आउनु विषयलाई नि यति ठुलो र यति धेरै प्रचार प्रसार, यत्रो धेरै तामझाम किन जरुरी थियो?
होइन, आन्दोलनको वातावरण बनेको हो यो। हिजो प्रचण्ड बालुवाटारमा प्रकट हुँदा कत्रो तामझाम थियो, श्रीकृष्णजी आए जत्तिकै थिएन, अहिले ठ्याक्कै त्यही भयो। यो आन्दोलनको तयारी, यो पनि एक किसिमको आन्दोलन हो नि। पोखरामा राजाले त्यत्रो गर्नुभयो, त्यत्रा मान्छेले भेटे, आज फेरि पोखरामा पनि थुप्रो मान्छे हुन्छन् राजालाई एयरपोर्टमा बिदाई गर्न, त्यहाँ पनि हजारौँ मान्छे आउँछ। अनि यहाँ पनि यो पनि एक किसिमको आन्दोलन हो, आन्दोलनको एउटा रूप हो भन्नु यिनीहरूलाई।
अब यो एउटा आन्दोलनको रूप हो। Kathmandu high alert, high security, उस्तै पर भनेदेखि त्यो प्लेन चाहिँ अब मौसम भन्ने हो कि अथवा सुरक्षाको कारणले तपाईँलाई त लग्न सकिँदैन भनेर उतै थन्क्याइदिने हो।
त्यो भयो भने पराजित भइसके, यो सब सिस्टम पराजित भयो एकजना मान्छेसँग, राजा ज्ञानेन्द्रसँग एउटा मान्छेसँग भनेपछि छोडेर भागे भइगयो नि।
अब एकजना मान्छेसँग तपाईँ
अनि के गर्नु पर्यो भने चम्चामा पानी तताएर बेलुका पालै पालो एउटा प्रचण्ड डुब्ने, अनि शेरबहादुर डुब्ने, अनि केपी डुब्ने चम्चाको पानीमा। एउटा नागरिक आफ्नै देशमा आउँदाखेरि आउन दिँदैन, प्लेन उड्न दिँदैन भने अनि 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 बाँकी रह्यो के त? अनि जनता थाहा पाउनु पर्यो, जनताले उठ्नु पर्यो। त्यसैले यो गल्ती नगर्नुपर्ने हो यिनीहरूले। आज रोके, भोलि त रोक्न मिल्दैन कि सधैँ रोक्न त सक्दैनन् होला। त्यसैले यो गल्ती नगर्नु राम्रो। गल्ती गरे भने पराजित भइसके यिनीहरू।
अराजकता मचाएर राष्ट्रिय एकतामा भाँजो हाल्ने भनेर प्रधानमन्त्री भन्दैछन्।
अनि राजा होइन, अनि सुन्नुहोस्, अनि राजा घोसुतिया ठाउँमा टाउको काट्नु राजक, 450 बिघा गिरिबन्धुको खानु राजक, 17,000 मार्नु राजक, ललिता निवास खानु राजक, नेपालीलाई भुटानी बनाएर चाहिँ ठगी खानु त्यो पनि राजक। अनि ए जनताले दुःख पायो, तिमीले त सिङ्गापुर बनाइदिन्छु भन्थ्यौ, स्विजरल्यान्ड जस्तो हुन्छ भन्थ्यौ, एसियाको माथि हुन्छ भन्थ्यौ, खोइ भएको त सबलाई रोजगार दिन्छु भन्थ्यौ, 1 करोड त हिँडिसके भन्नु चाहिँ अराजक। के गरे? भारतका बन्दुक ल्याएर राजा ज्ञानेन्द्रले 18,000 मान्छे मारे कि, भारतमा ज्वाइँ जसरी पालिए कि? शान्तिपूर्ण राजाले हिजो जाऊ भने गइदिएँ, जनता आएर आइज भन्छन्, आइदिन्छु। राजा त सिधा छ गुरु, म जनताको निर्णय मान्छु। हिजो चाहिँ जा भने म तिमीलाई राम्रो हुन्छ, शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, विकास हुन्छ, म बाधक हुन्न, म पनि जङ्गल बस्ने भनेर जङ्गल जानुभयो। अब जनताले के भन्नु, त जङ्गल बस्नु पर्दैन, अब आऊ, यी त अपराधी पो आएका छन्, यिनीहरूले त त्यसै खाना आँटे, जनतैलाई दुःख दिए भनेर आऊ भनेपछि आउन थाले। राजाको प्रष्ट भनाइ छ, जनचाहना बमोजिम नेपाली जनताको जनचाहना त्यही छ, नेपालको राज संस्थाको जनचाहना मान्नु नै हाम्रो चाहिँ के हो भने इतिहास हो। जा भने ठाउँमा गए, आ भने ठाउँमा आउँदैछन्। अब जनताले बोलाउँदा पनि अब यिनीहरू प्रतिरोध गर्छन् भने बाँकी त यिनीहरूलाई नै दशा लाग्छ। अब गरेर हेरौँ न त, गरे भनेदेखि त तपाईँ बुझ्नुहोस् यी पराजित भइसके।
अब तिनवटा टाउके नेताहरू नै दलहरू सशङ्कित भए राजासँग संवैधानिक दायराभित्र रहनु चेतावनी दिइसकेको थियो।
यी हिजो हाइज्याक गर्न चाहिँ संवैधानिक दायरा थियो कि थिएन? 17,000 मार्ने चाहिँ संवैधानिक दायरा हो कि होइन? सुतिया ठाउँमा टाउको काट्नु चाहिँ हो कि होइन? गिरिबन्धु खानु हो कि होइन? ललिता निवास खानु संवैधानिक दायरा हो? यो लुटको संविधान के राजालाई पनि लुट्न आऊ भने हो कि के हो? त्यसैले यो कुरो त उनीहरूको। अब कमल थापा पनि अन्तिम दिन पनि यस्तै भाषण गर्थ्यो, भोलिपल्ट गइगयो। अब यिनीहरूको पनि यो त कर्तव्य हो उनीहरूको, नभए त काङ्ग्रेसले कुटिहाल्छन् नि आफ्ना कार्यकर्ताले। त्यसैले उनीहरू अन्तिमसम्म पनि यो भन्दै गर्छन्, त उनीहरूको कर्तव्य हो, नभए उनीहरूकै कार्यकर्ताले कुट्छ। त्यसैले यो भनेर डराउनु हुँदैन, यो भन्दै गर्छन्, जनता तात्दै गर्छन्।
अनि बालकिन सर, यो पनि गत वर्षतिर दुर्गा प्रसाईले जुन मङ्सिर 7 मा गरे नि, त्यति बेला भन्ने थियो, केही मान्छे जुर्मुराएका पनि थिए। त्यस्तै यो जस्तो 25 गते एक दिन गरेर त्यस पछाडि तुइने त होइन।
होइन, त्यस्तो हुँदैन। अहिले धेरै तयारी देख्दैछु म। यो यहाँबाट मात्रै होइन, जसले खसी पालेको छ त्यसैले खसी काट्दैछ। बुझे हुन्छ यी खसीवालाले कसले पालेका खसी हुन्, यसो मालिकको हो त्यसैले काट्दैछ अहिले। त्यसैले यो त्यति हल्का कुरा छैन, यो त असम्भावी छ यो व्यवस्था परिवर्तन हुने, त्यो तयारी छ। ल, त्यस्तो सूचना देख्दैछु म। त्यसैले ढुक्क हुनुहोस् नेपाली जनता, राजालाई साथ दिनुहोस्, यो व्यवस्था गयो।
बालकिनी सर, अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए अन्तर्राष्ट्रिय परिस्थितिको जुन एउटा कुरा र सेनाको भूमिका यहाँ कस्तो रहन्छ,
सेनाको भूमिका चाहिँ के हुन्छ भने 51% जनता यो व्यवस्थाको विरोध आउने बित्तिकै सेना जनताको साथमा जान्छ।
त्यसका लागि चाहिँ 84 को चुनाव विकल्प
चुनावले हुन्छ व्यवस्था, यो चुनावबाट आएको व्यवस्था हो र यिनीहरूले पनि त हिजो पञ्चायतमा भाग लिएर आएका भए, 47 सालको संविधानमा चुनाव लड्या भए प्रचण्डलाई के गाह्रो थियो? अनि उनीहरू चाहिँ 17,000 मार्ने, भारतका बम ल्याउने, अनि राजा चाहिँ चुनाव लड भन्ने, किन नलड्या त? तिम्रो त माओवादी पार्टी नै दर्ता गरेको थियो, एकता केन्द्र भन्ने थियो संसदमा। बाबुरामलाई त रत्नपार्कको बारमा एमाले टाउको फोरिदिएको थियो, अनि तिमी भारत चाहिँ बन्दुक लिएर आयौ। राजा त जनताले ल्याउँछन्, मलाई सरकारमा राख्छन् भने, गद्दीमा राख्छन् भने म तयार छु भनेर तयार भइदिए। बन्दुक बोकेका छैनन्, भारतसित सम्झौता गरेका छैन, बम ल्याएका छैनन्, शान्तिपूर्ण रूपमा जनताले मलाई ल्याउँछन् भने म आउन तयार छु। यो जो जनताको कुरा हो, जनताकै निर्णय मान्दैनन् यी अपराधी भन्ने, अब त्यसको त कुनै औषधि छैन, त्यसको औषधि जनतैले गर्छन्।
भनेको आजको दिनमा चाहिँ यदि जनताको निर्णय अनुसार यो चलेनन् भने त्यो अप्रिय स्थिति सिर्जना हुन्छ।
अप्रिय हुन्छ,
तर अब जनताको हकमा पनि देशभर यो खालको माहौल बनेर देशभर जसरी 62 63मा आन्दोलन भयो त्यसरी
त्योभन्दा ठुलो हुन्छ। हेर्दै जानु न। अहिले हिजो मात्रै तपाईँले समाचार फलो गरे है, जनकपुरमा जुलुस छ, वीरगन्जमा जुलुस छ, चितवनमा जुलुस छ, नेपालगञ्जमा जुलुस छ। अब यो टोल टोल सुरु हुन्छ। आज सिरामा छ, टोल टोलमा सुरु हुन्छ। यो जनआन्दोलन हो, यो
अब तपाईँ प्रश्न बोल्ने व्यक्तित्व, त्यति बेला राजनीतिक दलहरूले आन्दोलन गर्दै गर्दा संसदको पुनर्स्थापना तत्पश्चात भने अनि यी धर्मसर्म कुराहरू पछि जोडिएका विषय हुन्। यतापट्टि चाहिँ अबको गन्तव्य जस्तो राजा आउँदैमा पनि त यो व्यवस्थाभित्र रहेका विकृति र यसले गारेका जडो, भ्रष्टाचार रूपी जडो,
होइन। त्यसको हो सजिलो छ यो। पहिलो यो संविधान फ्याँक्ने खुला मञ्चबाट, 47 साल जारी गर्ने, एउटा सशक्त अन्तरिम सरकार बनाउने, एउटा नागरिक आयोग बनाउने, त्यसले तमाम भ्रष्टाचारीलाई कारबाही गर्छ 6-8 महिना, त्यसपछि चुनाव गराइदिने 47 सालको संविधान बमोजिम, जनप्रतिनिधिले 47 सालको संविधान बमोजिम संशोधन गर्छन्। भ्रष्टाचारीको 10 वर्षको बजेट निकाल्नुपर्छ, त्यो आयोग चाहिँ सशक्त हुन्छ, फास्ट ट्र्याकबाट पनि कारबाही गर्नुपर्न सक्छ। त्यति हुने समस्या। भ्रष्टाचारको रोग ठिको लगाइदिने, यो काम नलाग्ने संविधान हटाएर काम लाग्ने संविधान ल्याइदिने। सानो घाँटी हेरेर हाड निल्ने भन्छ नि, 2 इन्चको घाँटी छ, 4 इन्चको हाड निलेपछि मर्न आँटो। अब 2 इन्चको घाँटी भएपछि 1.5 इन्चको हाड निल्नु पऱ्यो। 205 मात्रै संसद थिए, 8वटा राष्ट्रपति थिएनन्, 8वटा प्रधानमन्त्री थिएनन्, जम्मै पैसा विकासमा जान्थ्यो। अहिले त जम्मै खाँदा खाँदै सिद्धिन्छ, विकास एक थोक पनि छैन। विदेशीबाट ठगेका पैसा पनि खाँदा रहेछन्। सङ्घीयता भनौँ पैसै खायो, धर्मनिरपेक्ष भयो पैसै खायो, कहाँबाट आउँछ? अब अमेरिकाबाट पैसा आउँदैन, युरोप आफै सङ्कटमा छ, भारत र चिनले त्यहाँ लुक्न पनि दिँदैन, अब लुक्ने पनि ठाउँमा आउँदैन। अब आतङ्कवादी भारतले पाल्दैन, ढुक्क हुनुहोस् तपाईँ। त्यसले कहाँ भाग्छौ कहाँ? श्रीलङ्का के अरे बङ्गलादेशकी प्रधानमन्त्री त भारतमा आएर भागे, यहाँ त भारतमा पनि भाग्नुमा आउँदैन यिनीहरू, किनभने आतङ्ककारीलाई भारतले राख्दैन। त्यसैले परिवर्तन असम्भावी छ, जनताले अझ साथ दिनुहोस्। आज 3:20 एयरपोर्ट गौशाला आएन भने फेरि आधी घन्टा आउला, आएन भने फेरि जुलुस लाउने, ढुङ्गा हान्ने, त्यो त निकालिहाल्छ, भएन भने फेरि औषधि निस्किहाल्छ नि, फेरि आन्दोलनको रूपमा कन्भर्ट गर्ने।
त्यति बेला प्लेन आएन भने अथवा त्यो प्लेनलाई विभिन्न कारणबाट। अनि एउटा विषय चाहिँ जस्तो राजालाई स्वागत गर्ने विषयले मात्र राज संस्थाको माहौल सिर्जना गर्छ र राजा हेर्न त यसरी जनता आइहाल्छन् नि भन्छन्।
पहिले हेर्नु त होइन होइन होइन, त्यसो होइन। राजा पनि मलाई जनताले समर्थन गर्छ गर्दैन, यो टेलर मात्रै हो यो, क्यालकुलेसन, सिनेमा होइन यो।
ए यो क्यालकुलेसन।
पोखरातिर टेलर, ए अब सिनेमा देखायो भने ग्राहक आउने रहेछन् है भन्ने भयो। अब यो पनि टेलर हो। जनताले कति साथ दिँदैन, जनताले साथ दिएन भने त कहाँबाट भारतबाट बन्दुक त राजा ज्ञानेन्द्रले ल्याएर, बम र बन्दुक ल्याएर नेपाली मान्छे मारेर सत्तामा आउँदैनन्। त्यसैले यो चाहिँ टेलर हो। यो आजै केही पनि हुँदैन। जनताको कति रहेछ टेम्परेचर, यो व्यवस्थाप्रति कति वितृष्णा छ, त्यो हेरेपछि अनि कार्यक्रम बन्छ,
ल मानौ 10,000 भन्छ गृह मन्त्रालय, अरूले 5,000 6,000 भनिरहेछन्, अथवा यसलाई अझै बढाएर 50,000 मान्छे भनौँ। शिक्षकहरूले जसरी जुलुस गरे त्यसै गरेर राजा आऊ देश बचाऊ भनेर त्यहाँ जुलुस गर्ने त्यत्रो भिड तयार हुन्छ र त्यो भिड तयार भयो भने त्यसले राज संस्था पुनर्स्थापनाको लागि कसरी वातावरण सिर्जना गर्छ?
हुन्छ, गर्छ, खुला मञ्चबाट घोषणा गर्छ, सेनाले आएर साथ दिन्छ।
नेपाली सेनाले आजसम्म परिवर्तनको पक्षधरलाई मात्र साथ दिएको छ।
यो पनि त परिवर्तन हो नि, यो परिवर्तन होइन र? यिनीहरूलाई साथ दिनु भने भ्रष्टाचारीलाई साथ दिने हो। सेनाका पनि छैनन् छोरा नाति, यहाँ रोजगार नपाएको, उसका पनि अड्डा अदालतमा जाँदा घुस भ्रष्टाचार बेगर केही नभएको सेनालाई थाहा छैन र? यो परिवर्तनलाई साथ दिन्छ। यो पनि परिवर्तन हो। अपराधीबाट राम्रा मान्छेकामा लाने परिवर्तन हो, देशद्रोहीबाट देश राष्ट्रवादीका नाममा जाने परिवर्तन हो। परिवर्तनै हो यो पनि, तर नराम्रो होइन, राम्रो हो। अपराधीका हातबाट निरपराधीकामा लाने व्यवस्था हो। त्यसैले 50% जनता यो व्यवस्थाको विरोध जाने बित्तिकै संसार, नेपालको मात्रै सेना होइन, संसारको सेनाले जता बहुमत छ त्यता जान्छ। र भोलि भन्नुहोस् न, 50% जनता सडकमा आएपछि यिनीहरूले सेना प्रहरीलाई गोली चला भन्छन्। यिनीहरूले के भन्छन्, तपाईँको साथमा जनता छैन, तपाईँहरूले राम्रो काम गर्नु भएन, जनता तपाईँको विरुद्धमा भयो भने हामी गोली चलाउन सक्दैनौँ भन्ने बित्तिकै गइगयो सत्ता। हिजो 63मा पनि राजाको पनि त्यही कारणले गएको थियो, अहिले पनि ठ्याक्कै त्यही हो मोडल। तर त्यसका लागि सडकमा जनता चाहिँ आउनुपर्छ।
त्यही त, सडकले नै मापन गरेर सडकले नै तय गर्छ अबको राजनीतिक गन्तव्य।
आउँछन्, आउँछन्, सडकले नै जम्मै आन्दोलन सडकबाटै हो, जसरी आयो त्यसरी जान्छ, त्यो चाहिँ निर्विवाद छ।
अनि यी दलमा भएका एउटा दलका 8 लाखका दरले 4-5वटा दलका 30-32 लाख।
गजब पोखरा, अस्ति पोखरामा वीरेन्द्रको साडी खडा गर्दा र राष्ट्रिय गान, पुरानो राष्ट्रिय गान गाउँदा एउटा आयो झोले, केही पनि छैन नि धेरै मान्छे, देखाउनु पऱ्यो नि त। काङ्ग्रेसले जुलुस नलागेको कहिले देखियो? छैन। काङ्ग्रेसकै कार्यकर्ता यिनीहरूका पक्षमा छैन, एमालेका कार्यकर्ता यिनीहरूको पक्षमा छैन, माओवादीका कार्यकर्ता यिनीहरूको पक्षमा छैन। यिनीहरूले हाम्रो पनि इज्जत लिए भनेर यो व्यवस्था फ्याँक्न उनीहरूकै कार्यकर्ता लागेका छन्।
त्यसो भए जाँदा जाँदै एउटा विषय फेरि पनि जोड्न चाहन्छु। नेपाली सेनाले पनि साथ दिन्छ, जनताले पनि साथ दिन्छन्, राज संस्था पुनर्स्थापना 81 भित्र भयो,
हो हो हो, त्यही हो।
त्यही हो परिस्थिति।
अझ पनि जनताले साथ दिनुपर्छ।
अनि
जति बढी जनताले साथ दियो त्यति चाँडो हुन्छ। फेरि प्रहरीले पनि, सेनाले गरेपछि प्रहरी पनि त्यही हो।
प्रहरीले
प्रहरी त हामीहरूले कार्यक्रम गर्दा ए हजुर तपाईँहरू एकीकृत रूपमा आन्दोलन गरेर यिनीहरूलाई बिदा गरिदिनुहोस् न, यी अपराधीलाई सल्युट गर्न मन छ र हामीहरूलाई, हामी बाध्य भएका छौँ भनेर प्रहरी भन्छ। त्यसैले उनीहरूको
आन्दोलन गर्दा ताका नै प्रहरीका अधिकारीहरू तपाईँहरूसँग समन्वयमा छन्।
समन्वय गर्थे, एकीकृत भएर आन्दोलन गरिदिनुहोस् न, यी ज्यानमारालाई हामीलाई सल्युट गर्न मन छ र भन्छन् उनीहरू। आखिर यही समाजका मान्छे हो नि उनीहरू। ऊ हेर्नुहोस् त, रवि लामिछानेले सरुवा गर्दा घुस चाहिँ अमेरिका आनिँदो रहेछ, थाहा छैन र जनतालाई, प्रहरीलाई थाहा छैन, त्यो मार्का थाहा छैन। त्यसैले सेना र प्रहरीले पनि राजालाई साथ दिने मैले वातावरण देखिरहेको छु।
अब के आइसक्यो भनेदेखि एयरपोर्टको गोल्डन गेटबाट 11 बजेदेखि प्रवेश कडा,
होला, गर्न सक्छ त, हुन सक्छ।
अनि त्यहाँ प्रवेश गर्न पनि दिएन। अनि
अनि बाहिर त निकाल्नु त दिन्छ होला नि त फेरि, होला, त्यो त गर्छन् सत्ताधारीले। तानाशाहले त्यही सत्ता छोड्छ र छोड्दैन नि। खसी त काटिसकेपछि खुट्टो तन्काउँछ, भेटाक भेटाक गर्छ।
त्यसो भए जाँदा जाँदै यो एउटा निभ्नु पूर्वको त्यो
हो, बत्ती हो, भलक्क बल्छ नि।
दीप।
अन्तिम उपाय अपनाउँदैछन् यिनीहरू, अन्तिम उपाय। देशभित्र नागरिकलाई हिन्डुल गर्न प्रतिबन्ध लाउनु, कडा गर्नुको पछाडि कारण के हो? आफै डराइसके।
यहाँ त कडा मात्र भएन, पानीका फोहोरादेखि लट्ठीले लट्ठीले प्रहार,
ठीक छ, जम्मै थोक भोग्न तयार छन्। अहिले गर्मीमा त गर्ला त स्वाभाविक हो, फेरि तयार छन्,
जनता सरकारले जस्तो सुकै दमन गरोस् भोग्न तयार छन्, कुनै पनि हालतमा उनीहरू ब्याक हट्दैनन्।
घट्दैनन्, हट्नै हुँदैन, नभए देश रहँदैन, नभए देशै रहँदैन।
पानीका फोहोरा हान कि लाठीचार्ज गर कि
त्यो जनताले बुझेको छ,
भनेपछि जनतालाई, बालकृष्ण सर, जनतालाई अश्रु ग्यास, पानीका फोहोरा, लाठीचार्ज,
केही मतलब छैन। अहिले त अझ यो गर्मी सुरु भएपछि त नि पानीको फोहोरा त शीतल हुन्छ, त्यसले केही बिगार्दैन। जाडा भए झ्याप्टाहरू छ, यो त शीतल हुन्छ। त्यसैले पानीको फोहोराले केही हुनेवाला छैन। जनता आएपछि जनताको विरुद्धमा कोही पनि जान सक्दैन, त पक्का कुरा।
सरकारले घुँडा टेको।
टेक्नुपर्छ, टेकाउँछन् जनताले, पुगोस् न त, उसको त धन्दा त्यही हो।
प्रधानमन्त्री त सुदूरपश्चिमतिर सम्बोधन गर्न पुग्नुभयो नि त।
सम्बोधन गरेर के भयो त? यिनीहरूले कति सम्बोधन गरे होला न अहिलेसम्म? घर घरमा ग्यास, चाइनाको रेल, पानी जहाज, एसियाको माथि सिङ्गापुर, स्विजरल्यान्ड, सम्बोधनै हो नि त भने एउटा भए पुरा। गजाडीका गफ जति गफ गरे पनि केही हुनेवाला छैन।
अनि माओवादीले प्रतिरोध गर्ने भनिसकेका छ, अरू दलका पनि आएर त्यहाँ चाहिँ ढुङ्गा प्रहार गर्ने, हान्ने।
अनि जनताले लखेट्छन्। गुहार त झन् राम्रो, झन् राम्रो, चाँडो हुन्छ यो काम। प्रतिरोध गरे भने झन् चाँडो हुन्छ।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।